हेर्न सकिन्छ। Hello guys, welcome back to our my new video हैन। म चाहिँ आज चाहिँ बुटोलदेखि घर जान्छु। काम चाहिँ पुरै भइसक्यो मेरो, अनि म चाहिँ घर हिँड्न लागेको। अब अगाडि चाहिँ दाइ गइरहेछन् स्कुटरमा, लाएर मणिग्रामदेखि चोकतिरबाट निक्लिन्छु म। I wish सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अब चाहिँ यहाँदेखि राइट साइडतिर हामी चाहिँ चोकदेखि गइसक्यौँ, अगाडि अगाडि हिँड्दैछौँ। दाइ चाहिँ क्लास जान्छन्, म चाहिँ सिधै अब सिधै गुल्मीतिर जान्छु। गाइस, हामी चाहिँ क्रिम्सन हस्पिटल आएको छौँ। थोरै काम थियो यहाँ, त्यही भएर। हामी क्रिम्सन हस्पिटलदेखि चाहिँ अब जान्छौँ मेन रोड हुँदै घरतिर। मेन्सन हो कि के के हो सिजन, केम्सन हो कि मेन्सन हो? अगाडि चाहिँ दाइ हिँडिरहेको छ नि चाहिँ सर। अब घरतिर कति घन्टा लाग्छ अब घरमा पुग्न, कति बज्यो भन्ने कुरा हो। 10 11 बज्न आँटिसकेको छ। अब त 10 मिनट बाँकी 11 बज्न। रेड लाइटमा परियो। 5 4 3 2 1, let's go. Okay, दाइ पनि गयो, अब म नि गएँ। अब दाइ क्लासतिर गयो, म चाहिँ अब घरतिर होइन, त्यहाँ राख्नु पर्छ पहिला चाहिँ। तर्साइदिने अङ्कललाई।
भाले तर्सेको नि।
ए आम्बो, कस्तो धुलो र राम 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 राम, यही बेला आउनु परेको सबैलाई। यस्तो धुलै धुलो। बाटो चाहिँ बबाल छ यता चाहिँ। अब चाहिँ बुलेट बाइक पुरा पड्किँदै गइरहेको छ।
आउनु केराबारी हो क्या यता त, केराबारीतिर। अनि चोर्ते आउँछु म, चोर्ते गएर चाहिँ यसो रोक्छु होला। कस्तो घाँटी दुखाइरहेको के। ननस्टप हिँड्नुपर्छ सिधै घरसम्मै। अब हेरौँ कति बेलासम्म पुगिन्छ। भए त 12 बज्न लागिसकेछ। म चाहिँ रेगुलर भिडियो पोस्ट गर्न चाहिँ पाएको छैन। घर गएपछि पुरै भिडियो पोस्ट हुन्छ, कता कता गइयो सबै भिडियो पोस्ट हुन्छ होइन क्या। अब बुटोलमा चाहिँ नेटै नचल्ने भने एउटा भिडियो पोस्ट हुन पनि 3-4 घन्टा लाग्दिन्छ, त्यसैमाथि क्वालिटी घटिदिन्छ। के हो गर्ने गाइज, गाह्रो छ होइन। त्यही नि यसो माया देखाउँदै गर्नु होला होइन। अघि चाहिँ क्यामेरा अफ रहेछ है, म चाहिँ ठ्याक्कै एउटा ट्रक बसकै पछाडि थिएँ, बसको पछाडि पछाडि हिँडिरहेको थिएँ। ठ्याक्क गाडी अगाडिबाट आएको चाहिँ देखेन मैले, त्यहाँबाट ओभरटेक गर्नु पऱ्यो भनेर यति के निक्लेको थिएँ, अगाडिबाट त बस आइदिएर हाने, धन्नै यति यतिले ठोकेको नि गाइस। त्यो भिडियो चाहिँ गर्न पाएन कि मैले, क्यामेरा अफ गरिसकेको छु मैले, त्यही कारणले चाहिँ भिडियो भएन त्यो, नभए म देखाइदिन्थेँ। तर केही छैन गाइस होइन, तपाईँहरूले हेरिदिनु पऱ्यो, त्यही हो। कन्टेन्ट त अब आइहाल्छ, माया देखाइदिनु पऱ्यो युट्युबमा पनि, टिकटकमा जस्तै। राइड चाहिँ सेभ गर्नुपर्छ होइन। अस्ति भयो त्यत्रो काठमाडौँमा त्यत्रो टोका हो कि के भन्ने ठाउँमा त्यत्रो एक्सिडेन्ट भयो गाइस, एउटा एमटीले गर्दा चाहिँ पुरै पुरै इन्जर्ड के, एकजना त डेड, एमटी चलाउने त डेड, हात त पुरै भाँचेर सबैलाई त्यो त थाहा नै छ होला, देख्नुभएको होला त्यो भिडियोहरू त। त्यही नै म अहिले चाहिँ भनिरहेको, राइड चाहिँ सेभ गर्नुपर्छ होइन। सर बाटो छ भने घुस्ने, नआयो भने त जाने होइन, आफ्नो ज्यान धरापमा राखेर होइन, त्यस्तो गर्नुहुन्न। त्यहीँ त्यत्रो एक्सिडेन्ट भयो, बिचरा एकजनाको खुट्टै भाँच्यो, कतिजना इन्जर्ड भए, अनि एकजना सिधै डेड। त्यसरी त हिँड्नुहुन्न, मरिन्छ, ज्यान धरापमा राख्नुहुन्न। तपाईँहरूको पनि त घरमा आमा बुवाहरू हुनुहुन्छ, सबैको ख्याल गरी गरी हिँड्नुपर्छ होइन, आफै जोगिएर हिँड्नुपर्छ। म चाहिँ त्यही भन्न चाहन्छु। अनि आज चाहिँ बुटोलमा चाहिँ र्याली हुँदै रहेछ गाइस होइन। म चाहिँ जान पाएन, म चाहिँ छिटो घर हिँडिसकेँ, अलिक फेरि जाम हुन्छ के, झ्याउ हुन्छ, त्यही भएर चाहिँ म चाहिँ छिटो हिँडिसकेको निक्लिसकेको। ठाउँको ठाउँ रोकिदिन्छ, अब के हो भन्ने। अगाडिबाट गाडी आइरहेछ, अब केही पनि रेस्पोन्सै आउँदैन यो बसवालाहरू, के साह्रो भएको यस्तो होइन गाइस। यसो दिनुपर्छ नि इसारा त, गाडी आएर छेक्ने, साइड लगाइदिने छैन केही पनि, ठाउँको ठाउँ रोकिदिन्छ, अनि ब्रेक लागेन भने बाङ्गै ठोकिन्छ। त्यही भएर यसो साइड लाइटहरू बालिदिनु पऱ्यो होइन। ए पऱ्यो भने गाइस चेकिङ परेन हुन्थ्यो भन्ने जस्तो हुन्छ, चेकिङै पर्दैन, रोकाउँदै रोकाउँदैन, लाइसेन्स नआउने बेला झ्याम झ्याम होइन। त्यहाँ कसरी थाहा हुन्छ हौ तिनीहरूलाई लाइसेन्स छ यससँग लाइसेन्स छैन भनेर।
चाहिँ माथि हस्पिटलतिर जान्छु कि कता जान्छु खै, म चाहिँ यता जानुपर्ने हुन्छ। यहाँदेखि चाहिँ तल अब चाहिँ फेरि रानीमहल हुँदै गयो गाइस। अब तल गएरै भेटौँ है। यहाँदेखि चाहिँ रानीमहल जाने, माथिबाट चाहिँ गुल्मी जाने। बाई बाई रानीमहल। रिडी रिडी रिडीको बाटो यो हो। टक्क लाएर अब चाहिँ जानुपर्ने हुन्छ। तल चाहिँ रानीमहल छ गाइज होइन, देख्न सक्नुहुन्छ, देखेको छैन होला। My God, उठेरै चलाउनु पर्ला जस्तो अवस्था आयो। चाक टट्टाएर पसिनाले पनि भिज्यो, चाक पनि टट्टाइरहेको छ गाइज, किन हो यस्तो? सक्दैनौ तिमीले त। NS 200 लिएर आऊ त्यो पनि सक्दैनौ। म चाहिँ अब लेफ्टतिर जान्छु। सत्यवती खाजा घर। सो गाइस, म चाहिँ रिडी आउन लागिसकेँ होइन। म भाइरल भएको चाहिँ गाइस होइन, देख्न सक्नुहुन्छ पछाडिको भ्यू टक्क लगाएर सर मजाले। अब चाहिँ यहाँ हुँदै हुन्छ उता जानुपर्ने हुन्छ। टक्क लगाएर गाइस त्यही हो। म चाहिँ आउनु लाग्यो फेरि गुल्मी। Welcome back Gulmi होइन गाइस। अब चाहिँ गाडीमै भेटौँला। सो गाइस होइन, म चाहिँ यहाँदेखि हिँडिसकेँ, तर कस्तो गर्मी भयो, उम्को भएको के रोकेको त सर हिँड्न पाए पो होइन, चिसो हुने रहेछ यार। ओए होए, त्यही हो, माया छ सबै रिडीमा हुने जति सबैले मेरो भिडियो हेर्नुहुन्छ, सबैलाई माया छ होइन। यस्तै गरी हेर्दै गरिदिनु होला मेरो भिडियो। रिडी आइपुगेँ, रिडीको पुल टक्क लाएर होइन, यही हो रिडी आइपुग्यो गाइस, रिडी। यहाँ दुई छ तिनमुखे पुलको भिडियो होइन, जाँदाखेरि नै खुब भाइरल भएको थिएँ, अहिले चाहिँ हुन्छ कि नै गाइस होइन, हेर्नु है त। रिडीको तिनमुखे पुलमा आइपुगेँ म, टक्क लाएर देख्न सकिन्छ। अब फेरि पनि भाइरल त होला नि म गाइस होइन। चेकिङ हुन्छ कि भए त हुन्थ्यो, यसो देखाउनु हुन्थ्यो लाइसेन्स बिल बुक होइन, सबै कुरा देखाउँथ्यो। आहा,
हेलो
यहीँ पर खैरिन पुग्ने हो, खैरिन पुग्ने हो।
हजुर,
बुटोलदेखि आएको, धेरै होइन, बुटोलदेखि आएको, अब खैरिन पुग्ने हो
हुँ? फेरि आएर फर्किहाल्ने हो?
नै। अब उतै बस्ने, उतै खैरिनतिर।
घर कहाँ?
हजुर, उहाँबाट अब त बल्ल रोकेँ मैले।
कहाँबाट हिँडेदेखि?
अँ ओके हजुर, आइपुगेँ म अब।
ल शुभ यात्रा। ल त आइपुग्नु भयो त्यसलाई राम्रो।
गाइस सर चाहिँ कुल हुनु त रहेछ, चेकिङ गर्नुभयो यसो। उहाँबाट कति बेला चेकिङ होला होला भनिरहेको थिएँ, ठ्याक्कै गाउँ आउँदाखेरि चेकिङ परियो। तर के गर्नु, मसँग लाइसेन्स छ, बिल बुक छ, अल होइन, टक्क लाएर भरसम्म भर त मसँग लाइसेन्स बिल बुक, गाडीको बिमा सिमा यताउति सबै छ।
अब टेन्सन छैन गाइज होइन। चेकिङ परियो, खुसी लाग्यो होइन गाइज। हिजो उहाँ मन्दिर जाँदा चाहिँ, मन्दिर गएर अनि घर फर्किँदा चाहिँ एक ठाउँ परेको थिएँ। पछिल्लो नम्बर प्लेट मैले अर्को चेन्ज गरेको हो नि त, यस्तो माथि छ क्या त्यो नम्बर प्लेट, त्यहाँबाट सरले त सिधै आएर के भन्नुहुन्छ भनेको त होइन, यो नम्बर प्लेट चाहिँ कसले हेर्ने हो सर, यो चाहिँ मेरो बाइकको चाहिँ भाँचे थियो अनि अर्को राखेको, अनि तल ठोकेर चाहिँ माथि फर्क्यो होला सर भनेको, चुपचाप भयो। त्यति भन्दैछ पुग्यो कि। कुकुर त बबाल छ, मासला आइज, कुकुरले धन्नै टोकिदिएर होइन, यहीँ खुट्टैमा आउनु लाग्यो होइन। यस्तै कुकुर त छोडिदिनु हुन्न बाटोमा, त्यस्तै मान्छे पऱ्यो भने त लोड्छ नराम्रो। यो कहाँ आएछ होइन, धन्नै कुकुरले टोकिदिएर होइन, तर सक्दैन हामीलाई। ए कसम के ठोक्या यस्तो छ, थैत थैत थैत, के साह्रो ठोकेको बे, रिङमा त लागेन नि। फाइनली खैरेनी आइयो टक्क लगाएर। आफ्नै गाउँ फर्किआएँ म टक्क लाएर गाइस होइन, चाहिँ आएँ आफ्नो गाउँमा, घरतिर घर आइपुगेँ म होइन गाइस, टक्क लाएर। आज त्यही हो, आजको भिडियो चाहिँ यति नै। लाइक सेयर सब्सक्राइब होइन, जे जे हुन्छ सबै हान्दैन होला। म चाहिँ आइपुगेँ घर। ओइ होइ लास्टै गर्मी भयो गाइज होइन, यति हो। लाइक सेयर कमेन्ट चाहिँ हानिदिनु होला है, सब्सक्राइब गरिदिनु होला। यति भन्दै म बिदा हुन चाहन्छु। Bye bye guys, bye bye.